Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख अग्निप्रसाद सापकोटाले मंगलबार नयाँ बानेश्वरमा पूर्व सभामुखहरूसँग अन्तर्क्रिया गरेका छन्। सरकारले दोस्रो पटक प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि सभामुख सापकोटाले पूर्व सभामुखहरूसँग परामर्श लिएका हुन्। कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले संसदको रक्षाका लागि जस्तोसुकै कदम चाल्न तयार भएको बताएका छन्। पूर्व सभामुखहरूले दुई दुई पटक विघटन गरिएको हुँदा पूर्णतया असंवैधानिक रहेको बताएका थिए। पूर्व सभामुख रामचन्द्र पौडेलले देश सङ्कटपूर्ण अवस्थामा रहेको बेला नै जनप्रतिनिधि सभा नभएको बताउँदै सदनबाटै निकास दिनुपर्ने बताएका थिए। जनताको अस्तित्वमाथि कसैले पनि खेलवाड गर्न नहुने उनले बताएका छन्। पूर्व सभामुख ओमसरी घरतीले सरकार बन्ने अवस्था रहँदा रहँदै पनि संसद विघटन हुनु दुखद भएको बताएकी थिइन्। रक्षकले नै भक्षकको काम गरेको भन्दै निन्दा गरिएको उनले जानकारी दिएका छन्। पूर्व सभामुखहरूले प्रतिनिधि सभाको विघटन असंवैधानिक भएको बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दालाई प्राथमिकताका साथ छिटो टुङ्गो पुर्याउनु पर्ने बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले आयोजना गरेको छलफलमा सहभागी हुन सभामुखहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताएका थिए। पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले भने सहभागी जनाएका छैनन्। सभामुखसँगको छलफलपछि नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सभामुखहरू रामचन्द्र पौडेलले सभामुख सापकोटाले प्रतिनिधि सभा विघटन विरुद्ध जनमत निर्माण गर्न सक्ने बताएका छन्। सभामुख सापकोटाले संविधानविदहरूसँग पनि परामर्श गर्ने जानकारी गराएका छन्। संसद भवनमा आयोजित छलफलमा पूर्व सभामुख पौडेल, घरती र कृष्णबहादुर महरा उपस्थित भएका थिए भने तारानाथ राणावत भर्चुअल बैठकमा सहभागी भएका थिए।